तिहारको रंगीन माहौलसँगै सोमबार देशभर नरक चतुर्दशी र कुकुर तिहार उत्साहपूर्वक मनाइयो। बिहान सबेरैदेखि मानिसहरू धारा, पँधेरा, कुवा र खोलामा नुहाएर घर घरमा तोरण टाङ्दै टपरीमा दियो बाल्ने परम्परा निभाइरहेका थिए। त्यसपछि सुरु भयो आफ्ना विश्वसनीय साथी कुकुरका लागि माया र सम्मानको क्षण। निधारमा रातो टीका, गलामा माला र परिकारको थाल, यही दृश्यले आजको दिनलाई अझै आत्मीय बनायो। हिन्दू परम्परा अनुसार कुकुरलाई यमलोकका राजा यमराजका दूत र भैरवका वाहनका रूपमा लिइन्छ। उनीहरूलाई आदेशपालक, कर्तव्यनिष्ठ र सुरक्षाका प्रतीक जनावरका रूपमा सम्मान गरिन्छ। मानिसका सबैभन्दा नजिक र निष्ठावान साथी कुकुरप्रति आभार व्यक्त गर्ने दिनका रूपमा कुकुर तिहारले जनजीवनमा आत्मीयता र प्रेमको सन्देश फैलाउँछ। यही अवसरमा नेपाली सेनाले पनि भक्तपुरको सानोठेमी स्थित भैरव वाहन गुल्ममा विशेष कार्यक्रम आयोजना गरी तालिम प्राप्त कुकुरहरूको सामूहिक पूजा गरियो। माला र टीकाले सिँगारिएका कुकुरहरूलाई सैनिकहरूले मिठा परिकार खुवाएर माया र सम्मान व्यक्त गरे।
ॐ अक्षतान् समर्पयामि, तदेव पुष्पमालां समर्पयामि, ॐ समर्पयामि। अत्रे पार्श्वे नक्षत्राणि रूपमसि नो व्यासम् कृष्णन्नि खाण्ड मुम्मयि खाण्ड।
कार्यक्रममा सेनाले आयोजना गरेको सैनिक डग कला प्रदर्शनी विशेष आकर्षक बनेको थियो। तालिम प्राप्त कुकुरहरूले आदेश सुनेर क्षणभरमै प्रतिक्रिया जनाउँदै आफ्नो अद्भुत दक्षता देखाए। कुनैले वस्तु खोज्ने कला प्रदर्शन गरे, कुनैले सुरक्षाको मुद्रामा तालबद्ध तालिम देखाए। सेनाका सदस्य र उपस्थित दर्शकहरू ताली र उत्साहका साथ उनीहरूको प्रदर्शनमा रमाएका थिए। भैरव वाहन गुल्म 2060 साल वैशाख 1 गते स्थापना भएको हो। यस गुल्मले सेनाको विशेष डग युनिटका रूपमा देशभित्र मात्र होइन, विदेशका संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूमा पनि योगदान पुर्याउँदै आएको छ। कुकुरहरूको प्रयोग हराएका हतियार पत्ता लगाउने, बेपत्ता व्यक्तिहरूको खोज तलास गर्ने, भूकम्प वा प्राकृतिक प्रकोपका बेला पुरिएका वा हराएका नागरिकहरूको उद्धारमा समेत प्रभावकारी देखिएको सेनाले जनाएको छ। सेनाका अधिकारीहरूका अनुसार यी मौन तर निष्ठावान साथीहरूले देशको सुरक्षामा सधैँ अग्रपंक्तिमा रहेर सेवा गरिरहेका छन्। कुकुर तिहारले सेनाको अनुशासन, समर्पण र संवेदनशीलताको सुन्दर संयोजन प्रस्तुत गरेको छ।